बिगत १० दिनदेखि अनसनरत डा. गोबिन्द केसीको स्वास्थ्य अवस्था गम्भीर भएपछि इलामदेखि काठमाडौँ ल्याइएको छ। काठमाडौँमा ल्याइसकेपछि पनि डा. केसीले सुरुमा उपचार सेवा लिन मानेका थिएनन्, तर प्राध्यापक केदारभक्त माथेमा सहितको टोलीले आग्रह गरेपछि उनको उपचार भइरहेको छ। शुक्रबार बिहान ४ बजे डा. केसीलाई त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा ल्याई भर्ना गरिएको थियो। अहिले उनको आइसियूमा उपचार भइरहेको छ। आफूसँग विगतमा गरिएको सम्झौता कार्यान्वयन हुनुपर्ने माग राख्दै डा. केसी इलाममा आमरण अनसन बसेका थिए। बिहिबार साँझबाट उनको मुटुको चाल र फोक्सोमा गम्भीर समस्या देखिएपछि चिकित्सकहरूले तत्काल काठमाडौँ लैजान सुझाव दिएका थिए। सोही अनुसार सरकारले राति नै झापाको भद्रपुरसम्म एम्बुलेन्स र त्यसपछि नेपाली सेनाको नाइट भिजन हेलिकप्टरमा काठमाडौँ ल्याएको हो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।